नेपालमा वैकल्पिक राजनीतिको बिगुल 2074 सालमा विवेकशील साझाले फुकेको थियो, तर संगठनात्मक कमजोरी, नेतृत्व विवाद र दीर्घकालीन दृष्टिकोणको अभावले त्यो पार्टी टिक्न सकेन। विवेकशील साझाको त्यो राजनैतिक चेतनालाई 2079 यता राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको छ। अहिले विवेकशीलको अधिकांश शक्ति रासोपामै समाहित भइसकेको छ। यसै धारको पछिल्लो कडीका रूपमा बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङबीचको एकतालाई हेरिएको छ। स्वतन्त्र छवि, प्रशासनिक दक्षता र पुराना विरोधी नाराले परिचित यी पात्रहरूको सहकार्यले वैकल्पिक राजनीतिलाई संगठित रूप दिन खोजेको देखिन्छ। नयाँहरू मात्र होइन, पुराना शक्ति केन्द्रहरू पनि पुनर्गठनतर्फ उन्मुख छन्। बालेन, रवि, कुलमानको एकता अघि नै नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच एकता भइसकेको छ। एकतापछि बनेको नेपाली कम्युनिस्ट पार्टी अहिले संगठन विस्तार र कार्यकर्ता वृद्धि अभियानमा जुटेको छ। साथै प्रदेशका प्रमुख सहरहरूमा एकता सन्देश सभा गरिसकेको यो पार्टीभित्र हालसम्म अध्यक्षद्वय माधव नेपाल र पुष्पकमल दाहालबीच कुनै सार्वजनिक खटपट देखिएको छैन। यस्तै मधेस राजनीतिमा पनि ठूलो पुनर्संरचना देखिएको छ। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी र उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपालबीच एकीकरण भएको छ। एकीकरणपछि एउटै चुनाव चिन्हमा सहकार्य गर्ने सहमति जुटेको छ। वैशाखमा विभाजित भएको जसपाबाट अशोक राई अलगिएपछि रेणु यादव, प्रदीप यादव समूह पुनः उपेन्द्र यादवकै जसपा नेपालमा फर्किएका छन्। नयाँ शक्तिहरू मिलेर पुरानालाई पेल्ने रणनीति बुझेका काङ्ग्रेस र एमाले पनि चुनावी सहकार्यका विकल्पहरू खोजिरहेका छन्। त्यसको पहिलो अभ्यास आगामी 11 माघमा हुने राष्ट्रियसभा निर्वाचनमा देखिनेछ। फरक विचार र सिद्धान्त भएका दलहरूबीच समेत गठबन्धनको प्रयास भइरहेका छन्, जसले सत्ता केन्द्रित राजनीतिलाई थप पुष्टि गर्छ। तर प्रश्न त एकतामाथि पनि उठिरहेको छ कि यो एकता विचारको हो कि सत्ताको? उनीहरू जान खोजेको कता हो? नेपालको शासकीय स्वरूप, सङ्घीयता, प्रदेश संरचना र पहिचान जस्ता संवेदनशील विषयमा उनीहरूको साझा धारणा अझै स्पष्ट छैन। नयाँ शक्ति एकताको विषयमा कुरा गर्दा बालेन शाहले प्रदेशसभा निर्वाचनमा मतदान नगरेको तथ्य स्मरणीय छ। रासोपाले विगतमा प्रदेशसभा निर्वाचन बहिष्कार गरेको थियो। अब उनीहरूको सोच उस्तै हो वा समयसँगै फेरिएको छ भन्ने प्रश्न खुलै छ। उता कुलमान घिसिङको पार्टीभित्र पहिचानका मुद्दाका पक्षधरहरू पनि छन्। एकतापछि ती मुद्दालाई कसरी सम्बोधन गरिन्छ भन्ने चासो कम छैन। पुराना दल हटाउने नाममा आउने नयाँ राजनीति कति संस्थागत, कति जिम्मेवार र कति दीर्घकालीन होला? सहमति नारामा सीमित रहन्छ कि व्यवहारमा नीतिगत विकल्प दिन सक्छ? यहीँबाट वास्तविक मूल्याङ्कन हुनेछ। विकल्प ठानिएका कतिपय पात्रहरूले समेत अन्यलाई तुच्छ शब्द प्रयोगभन्दा देशको आर्थिक मोडल कस्तो हुने, ग्रामीण अर्थतन्त्र निर्माणका लागि के गर्ने भन्ने लगायतका विषयमा बहस नै भएको पाइँदैन। व्यक्ति प्रधानमन्त्री हुने बहसले के विकासको सही दृष्टिकोणको विकास पनि उसै गरी गर्ला भन्नेमा शङ्का भने उत्तिकै रहेको जानकारहरूको मत छ। नयाँहरूको एकताले पुराना मूलधारका दलहरूलाई झस्काएको भने स्पष्ट देखिन्छ, तर यही एकताले नेपाली राजनीतिमा दीर्घकालीन रूपान्तरण ल्याउँछ कि केवल अर्को सत्ता केन्द्रित गठबन्धनमा सीमित हुन्छ, त्यो अझै परीक्षणकै चरणमा छ। आम नागरिकको अपेक्षा भने एउटै छ, नारा होइन, स्पष्ट विचार र कार्यान्वयन सहितको राजनैतिक विकल्प।